नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, एनपीएल को फाइनलमा अन्तत लुम्बिनी लायन्सले सुदूरपश्चिम रोयल्सलाई हराउँदै सनसनी मचाएको छ र च्याम्पियन बन्न सफल भएको छ। एनपीएल सिजन 2 मा कुन कुन खेलाडीहरूले कुन कुन पुरस्कार जित्न सफल भएका छन्? एनपीएलमा रोहित कुमार पौडेलको दुवै हातमा लड्डु भएको छ। नेपाली खेलाडीलाई पुरस्कारको ओइरो लागेको छ। रोहित पौडेलको कप्तानमा रहेको टिम लुम्बिनी लायन्स भने एनपीएल को च्याम्पियन बन्न सफल भएको छ। दिपेन्द्र सिंह एरीको भने यसपटक खाली हात भएको छ। दर्शक महानुभावहरू, लुम्बिनीका रुबेन भने सर्वोत्कृष्ट खेलाडी। अरू कुन कुन खेलाडीहरूले कुन कुन पुरस्कार जित्न सफल भएका छन् त यो बारेमा मैले भिडियोमा चर्चा गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र लुम्बिनी लायन्सलाई कंग्रेचुलेसन भन्नुहोला र पुरस्कार जित्न सफल खेलाडीलाई बधाई पनि भन्नुहोला। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपीएलमा लुम्बिनी लायन्स च्याम्पियन बन्न सफल भयो। लुम्बिनीका रुबेन टर्नबलमेन नेपाल प्रिमियर लिग एनपीएलका सिजन 2 को सर्वोत्कृष्ट खेलाडी घोषित पनि भएका छन्। लुम्बिनी लायन्सलाई च्याम्पियन बनाउन महत्वपूर्ण भूमिका खेलेका रुबेन सर्वोत्कृष्ट खेलाडी घोषित भएका थिए। उनले प्रतियोगिताभर 15 विकेट लिनुका साथै 65 रन पनि बनाउन सफल भए। उनले 5 लाख रुपियाँ पुरस्कार प्राप्त गरेका छन्। लुम्बिनीकै कप्तान रोहित कुमार पौडेल उत्कृष्ट ब्याटर घोषित भएका छन्। विराटनगरकै कप्तान सन्दीप लामिछाने पनि उत्कृष्ट बलर र लुम्बिनीका शेर मल्ल उत्कृष्ट उदयमान खेलाडी घोषित भएका छन्। दर्शकवृन्द, रोहितले लिगमा 276 रन बनाउन सफल भएका थिए। सन्दीप लामिछाने र शेर मल्लले भने समान 17-17 विकेट लिन सफल भएका थिए। तीनवटै खेलाडीहरूले पल्सर बाइक प्राप्त गर्न सफल भएका छन्। लुम्बिनीका कप्तान रोहित कुमार पौडेल भने सर्वोत्कृष्ट खेलाडी बन्दै कार पनि जित्न सफल भएका छन्। उनले 276 रन बनाउनुका साथै 10 विकेट पनि लिन सफल भएका थिए। त्यस्तै धेरैजनाले सवाल उठाइरहेका छन्, सन्दीप लामिछाने र शेर मल्लले समान 17-17 विकेट लिए पनि शेर मल्लको टिम च्याम्पियन भएको थियो र त्यो कारणले गर्दा सन्दीप लामिछानेले भन्दा शेर मल्लले गोल्डन क्याप पाउनु पर्थ्यो भनेर धेरैजनाले आवाज उठाइरहेका छन्। तर यहाँ 17 विकेट बराबर भए पनि त्यहाँ इकोनोमी हेरिन्छ, एभरेज हेरिन्छ, हरेक कुराहरूमा सन्दीप लामिछाने अगाडि छन् र उनको बेस्ट एभरेज पनि रहेको छ भने इकोनोमी हेर्नुहुन्छ भने 5 भन्दा तलको रहेको छ। त्यही कारणले गर्दा गोल्डन क्याप 17-17 विकेट भए पनि सन्दीप लामिछानेले जित्न सफल भएका छन्। दर्शक महानुभावहरूसँगै उनले बाइक पनि प्राप्त गर्न सफल भएका छन्। सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह एरी भने यसपटक खाली हात फर्किनु पर्ने भएको छ। नेपाल प्रिमियर लिग एनपीएलको सिजन 2 मा पनि सुदूरपश्चिमले उपविजेतामा चित्त बुझाउनु पर्यो। दर्शक महानुभावहरू, खराब प्रदर्शन गर्यो। विराटनगर किङ्सको ब्याटिङको रोग सुदूरपश्चिमलाई पनि सर्यो र खराब लयको कारणले गर्दा, ब्याटिङ कोल्याप्स भएको कारणले गर्दा ऊ च्याम्पियन बन्न सकेन र लुम्बिनी लायन्सले आरामसँग जित्यो। लुम्बिनी लायन्सका दिनेश अधिकारीले तुफानी ब्याटिङ गरे र लुम्बिनी लायन्सलाई एकतर्फा जिताउनको लागि कहीँ न कहीँ दिनेश अधिकारीको निकै नै महत्वपूर्ण हात रहेको थियो। उनले शानदार प्रदर्शन गरे। अन्तिममा तुफानी ब्याटिङ गर्दै सनसनी मचाउन सफल भएका थिए दिनेश अधिकारी। सुदूरपश्चिम विरुद्ध उनी एक्लै हाबी बनेका थिए दर्शक महानुभावहरू। त्यस्तै गरी रोहित कुमार पौडेलले शानदार बलिङ गरे। त्यस्तै गरी शेर मल्लले शानदार बलिङ गरे। रोहित कुमार पौडेलले त कप्तानीसँगै बलिङमा पनि ह्याट्रिक लिन सफल भएका छन्। नेपाल प्रिमियर लिग एनपीएलको सिजन 2 मा दोस्रो खेलाडी बनेका छन् जुन खेलाडी ह्याट्रिक लिन सफल भएका छन्। पहिलो खेलाडी शाहब आलम थिए र दोस्रो खेलाडी रोहित कुमार पौडेल बनेका छन्। दर्शक महानुभावहरू, यो सिजनमा समग्र रूपमा लुम्बिनी लायन्सलाई फेरि पनि एकपटक बधाई दिनु नै पर्छ, किन भन्दाखेरि उत्कृष्ट प्रदर्शन गरेका छन् रोहित कुमार पौडेलसँगै कप्तान। यो नेपाली क्रिकेट टिमको लागि पनि गुड साइन हो, किन भन्दाखेरि रोहित कुमार पौडेल आफै कप्तान छन्। त्यो भएको कारणले गर्दाखेरि पनि रोहितको प्रदर्शन राम्रो आउनु, ब्याटिङ बलिङमा राम्रो प्रदर्शन गर्नु, ब्याटिङमा समग्र रूपमा हेर्ने हो भने रोहित कुमार पौडेल 276 रनसँगै दोस्रो स्थानमा छन् र नेपाली खेलाडीहरूमा पहिलो स्थानमा, दोस्रो स्थानमा विनोद भण्डारी रहेका छन्। दर्शकवृन्द, यो विषयलाई लिएर तपाईँलाई के भन्नु छ तल कमेन्ट गरिदिनु होला र पुरस्कार जित्न सफल भएका खेलाडीहरूलाई र टिमलाई बधाई दिनुहोला र कङ्ग्रेचुलेसन भनिदिनु होला। तपाईँलाई यो जित कस्तो लाग्यो, लुम्बिनी लायन्सको प्रदर्शन कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला।